दर्शकवृन्द नमस्ते, जय प्रेम, जय मनोक्रान्ति, जय ओशो। म स्वामी प्रेम पुजारी दीप। मेरो यो तेस्रो कृतिको बारेमा यो भिडियोमा सामान्य परिचय दिन गइरहेको छु। यो कृतिको नाम रहेको छ प्रेमका अनुभुतिहरु। यसको सबभन्दा माथि मीरा र कृष्णको फोटो छ र यसको चाहिँ तल चाहिँ कलियुगका मीरा कृष्णको फोटो पनि छ, अर्थात् हातमा फूल समातेकी महिलालाई चुम्बन गरिरहेका पुरुषको फोटो छ। यसको दाहिनेतिर चाहिँ प्रेम पुजारी दीप लेखिएको छ। यो कभर पेज यस्तो किन हुनुभयो भनेपछि यस कृतिभित्र मीरा र कृष्णको एकदम विशुद्ध आध्यात्मिक प्रेम कोमा आधारित, मीरा र कृष्णको विशुद्ध आध्यात्मिक प्रेममा आधारित गजल कविताहरू पनि यो कृतिभित्र छ। अनि चाहिँ आजभोलिका रोमान्टिक युगल जोडीहरूको लभमा आधारित गीत गजल कविताहरू पनि यसमा भएकोले यो आध्यात्मिक र रोमान्टिक दुईटै खाले रचनाहरूको सङ्गालो भएकोले यस प्रकारले यो चाहिँ यो कभर पेजमा माथितिर चाहिँ मीरा कृष्ण र तलतिर चाहिँ चुम्बनरत युगल जोडीहरूको फोटो राख्नु पुग्यौँ हामी यो कभर पेज डिजाइन गर्दाखेरि। र यसमा चाहिँ प्रेम पुजारी दीप लेखिएको छ। मेरो पहिलो कृति प्रेम पुजारी गजल सङ्ग्रहमा मेरो नाम दिपेन्द्र बहादुर चन्द उल्लेख थियो। त्यसपछि प्रेमको महासागर निबन्ध सङ्ग्रहमा पनि मेरो नाम दिपेन्द्र बहादुर चन्द नै उल्लेख थियो भने मेरो यो तेस्रो कृतिमा चाहिँ मैले आफ्नो नाम प्रेम पुजारी दीप उल्लेख गरेको छु। यो मेरो साहित्यिक नाम हो र आजभोलि म यो प्रेम पुजारी दीप पनि उल्लेख नगरिकन स्वामी प्रेम पुजारी दीप उल्लेख गर्छु। किन भनेपछि मैले चाहिँ स्वामी आनन्द अरुणबाट सन्यास दीक्षा लिँदाखेरि उहाँले मेरो नाम स्वामी प्रेम पुजारी दीप राखिदिनु भएको थियो। मेरो सन्यास नाम स्वामी प्रेम पुजारी दीप हो। त्यसैले यो कृति चाहिँ मैले सन्यास लिनुभन्दा अगावै प्रकाशित भइसकेको हुनाले यसमा चाहिँ केवल प्रेम पुजारी दीप मात्रै उल्लेख छ, स्वामी प्रेम पुजारी दीप उल्लेख छैन। अब यो कृतिको भित्रपट्टि हेरौँ के छ। यसमा चाहिँ आदरणीय साहित्यकार मित्र प्रकाश मैतोलाज्यूले मुक्तकमय भूमिका लेखिदिनु भएको छ। उहाँको मुक्तकमय भूमिका पढिहालौँ, अति सुन्दर मुक्तक छ। भन्लान् कोही यो कृतिले मनै छोयो, कोही भन्लान् मेरो मनको मैलो धोयो, भक्तिभाव र विशुद्ध प्रेमको सङ्गालो प्रेम पुजारी दीपको तेस्रो कृति हो यो। छन्दहरूमा सबैको मन नचाउन चाहन्छन् उनी, अनैतिकताबाट सबलाई बचाउन चाहन्छन् उनी, भाइचारा र मानवताको भावनामा विकास गरी यत्र तत्र प्रेमको नगरी रचाउन चाहन्छन् उनी, प्रेमको गहिराईमा डुबुल्की मार्ने भए, अहमरूपी दानवलाई मनैबाट झार्ने भए, यो पुस्तकलाई पढिहाल्नु एकपटक नै भए पनि सदाबहार पिरतीको बोट सार्ने भए। प्रकाश मैतोला सलेना 5 बैतडी। उहाँको यो मुक्तकमय भूमिकाको लागि र यो कृति प्रकाशन गर्दा उहाँले गर्नुभएको सहयोगको लागि म जीवनभर आभारी छु उहाँप्रति। उहाँले चाहिँ मैले चाहिँ झ्याउरे छन्दमा लेखेका केही कविता तथा गजलहरूलाई यसरी आफ्नै ह्यान्डराइटिङमा यसरी लेखिदिनु भएको थियो। यो सुन्दर ह्यान्डराइटिङ पनि उहाँ प्रकाश मैतोलाजीकै हो। उहाँ यति सुन्दर ह्यान्डराइटिङ बनाउनुहुन्छ र मेरो यो कृतिको लागि पनि उहाँले यति सुन्दर ह्यान्डराइटिङ प्रदान गरेर अतुलनीय सहयोग गर्नुभएको छ। अब यसको लास्टतिर हेरौँ। यसमा समर्पण लेखिएको छ दुईवटा फुलको बिचमा। सम्पूर्ण साहित्य अनुरागी एवं प्रेमको अवस्था र अनुभूति प्राप्त गरेका वा प्राप्त गर्न इच्छुक पाठकहरूप्रति यो कृति सप्रेम समर्पित गर्दछु भन्ने लेखिएको छ। त्यसैलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर This book is dedicated with Prem to all the people who are starving for literature and those who want to seek Prem as well as those who have understood, sought and released it already भनेर लेखिएको छ। अब लास्ट पेजमा जाउँ, पछाडिको कभर पृष्ठमा जाउँ। यसमा श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्द, मनोक्रान्ति अभियानका प्रवर्तक श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्दज्यूले मन्तव्य राख्नु भएको छ। सार्थक कविता, सार्थक कवि। प्रेम पुजारी दीपका गजल र कविताहरू वास्तवमै शीतल छन्, समय सापेक्ष छन् र उत्तिकै सार्थक पनि। कविताहरू पढ्न थालेपछि अद्योपान्त पढौँ पढौँ लाग्छ। यही उनका कविताहरूको विशेषता हो। प्रेमभित्रका आध्यात्मिक तत्त्वलाई मिठो शैलीमा उजागर गरी उनले नेपाली साहित्यलाई समेत गुण लगाएको ठान्दछु म। यो स्तरको र यस्तो दर्शन बोकेको काव्य अबको नेपाल र नेपालीको आवश्यकता देख्दछु म। अर्को कुरा, प्रेम पुजारी दीप स्वयं पनि प्रेमपूर्ण व्यक्तित्वको धनी हुन्। उनका गजल झैँ उनी पनि शीतल, शान्त अनि सार्थक मान्छे हुन् र यस्ता मान्छेहरू जन्मनु पनि वर्तमान नेपालको लागि खुसीको कुरा हो भन्ने ठानेको छु। अन्त्यमा यस कृतिको र कृतिकार प्रेम पुजारी दीपको अपार सफलताको कामना गर्दछु। 1 साउन 2071, मनोक्रान्ति मार्ग, रानीबारी चोक, सामाखुसी, काठमाडौँमा उहाँले यो लेखिदिनु भएको हो। तल छ यसको प्रेम पुजारीका अन्य प्रकाशित कृतिहरूमा यतापट्टि दिएको छ। यो चाहिँ मैले 2066 सालमा प्रकाशित गरेको प्रेमको महासागर भन्ने निबन्ध सङ्ग्रह हो। यो चाहिँ दोस्रो कृति थियो मेरो। यो चाहिँ प्रेम पुजारी भन्ने एउटा गजल सङ्ग्रह हो। मेरो आफ्नै प्रेम कहानीमा आधारित यो एउटा गजल सङ्ग्रह थियो। यसमा आध्यात्मिक गजलहरू पनि थिए। यो 2065 सालमा प्रकाशित भएको थियो। यसमा चाहिँ लेखकको परिचय छ, अनि चाहिँ यसमा लेखकको संलग्नता, सम्पर्क मोबाइल नम्बर र अनि चाहिँ इमेल एड्रेस छ। र यहाँ लास्टमा दिएको छ पब्लिसर, प्रकाशक Subi publication, Bhotahiti, Kathmandu, phone number यो दिएको छ, मूल्य रु 50 भनेर त्यहाँ पनि लेखेको छ। र यो कृति चाहिँ सुबी प्रकाशन भोटाहिटीले प्रकाशित गरेको हो। सुबी प्रकाशनको पसल कहाँनिर छ भनेपछि रत्नपार्कको छेउमा भोटाहिटीतिर जाने बाटोमा एउटा सबवे छ, भोटाहिटी सबवे, अन्डरग्राउन्ड बाटो छ हो। त्यही अन्डरग्राउन्ड बाटोभित्र, त्यही सबवेभित्र यो चाहिँ सुबी प्रकाशनको पसल छ। र हजुरहरूले सुबी प्रकाशनमा गएर यो पुस्तक चाहिँ सजिलै पाउन सक्नुहुन्छ। त्यो सुबी प्रकाशनको पसलमा उपलब्ध छ। अतः सम्पूर्ण दर्शकवृन्दमा यो प्रेमका अनुभूतिहरू भन्ने मेरो छन्दोबद्ध कविता र गजलको सङ्गालो, मेरो तेस्रो कृति भोटाहिटी सबवेबाट यसो किनेर यसको चाहिँ अध्ययन मनन गरेर यसो प्रतिक्रिया दिनुहोला भनी विनम्र अनुरोध गर्दै अहिले यो भिडियोबाट म छुट्टिन्छु। हस्त नमस्ते, जय प्रेम, जय मनोक्रान्ति, जय ओशो।